राष्ट्रिय भावनालाई ध्यान दिँदा नीति कार्यक्रमले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सवाललाई छोडेको छ, यसमा खुट्टा नकमाउनुहोस्। चीनलाई सशंकित गराएर र नेपाललाई अमेरिकी कित्तामा लगेर नेपालको राष्ट्रिय हित हुँदैन। प्रमुखको संयुक्त राज्य अमेरिकाको चाँडै हुने भ्रमणप्रति अहिलेदेखि नै सचेत हुन जरुरी छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको अनुदान सम्झौता अघि बढेको कुरा उल्लेख छ। यही संसदबाट पारित भएको 12 बुँदे व्याख्यात्मक घोषणा के भयो त्यसको पनि जवाफ अपेक्षित छ। वास्तवमा यो सदनमा प्रतिपक्षी दलको नेता कमरेड केपी ओलीले प्रजातन्त्र राष्ट्रियबारे लामो प्रवचन दिनुभयो, मैले सुनिरहेँ। वास्तवमा दुई पटक संसद विघटन गर्नुभयो उहाँले, त्यो गल्ती कतै उहाँले स्वीकार गर्नु भएन। राष्ट्रियता कुरा गरिरहँदाखेरि शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेख कालापानी सम्बन्धी पुस्तकलाई उहाँले रोक लगाउनु भयो, एउटा कार्यदल बनाउनु भयो, एकपटक पनि बैठक राख्नुभयो र किताब किन रोकियो जवाफ पनि दिनु भएन।
मान्य सदस्य।
साँच्चै प्रजातन्त्र राष्ट्रियता कठघरामा तपाईँ पनि कठघरामै हुनुहुन्छ। राष्ट्रिय र प्रजातन्त्र कूटनीति र दाउपेचका विषयहरू हुन सक्दैनन् भन्ने मलाई लाग्दछ।